चाहिँ मैले यति नै भने, धन्यवाद।
यहाँ हाम्रो मेयर साहबको हातबाट यो पोस्टर लन्च गर्दैछौँ।
एकछिन तपाईँ अहिले साथीतिर गर्नु।
ओके, अब मिनादीले सुरु गर्नुहुन्छ।
धरान 11 शान्ति चोक र हाल इजरायलमा हुनुहुन्छ। उहाँले चाहिँ मेयर साम्पाङको हरेक अभियानमा सहयोग गर्नुभएको छ, कहीँ पनि छुट्नु भएको छैन। अनि ज्येष्ठ नागरिक पार्कको लागि चाहिँ संरचना निर्माणको लागि भनेर चाहिँ 1,01,000 चाहिँ उहाँले सहयोग गर्नुभएको छ होइन। यो यहाँ चाहिँ हजुर संरचना यो चाहिँ ठुली चन्द्रकला।
सोल्टिनी
यहाँ चाहिँ
एकछिन।
आज हामी यहाँ हाम्रो एउटा मुभीको पोस्टर लन्चिङमा आइरहेका छौँ र यसको बारेमा चाहिँ हाम्रो प्रेम सुब्बा दाजुले केही
धन्यवाद सम्पूर्णलाई नमस्कार मेरो तर्फबाट। विशेष गरेर यो सोल्टिनीको पोस्टर लन्च हाम्रो मेयर साहबको उपस्थितिमा गर्न गइरहेछौँ र यो सोल्टिनी चाहिँ तपाईँको यो भोजपुरमा चाहिँ नि सुटिङ भएको थियो र हाम्रो राई कल्चरमाथि विशेष गरेर फोकस गरिरहेका छौँ र यसमा चाहिँ प्रकाश सपुत र हाम्रो चाहिँ नि परीक्षा लिम्बू, विल्सन विक्रम राई लगायत मैले पनि अभिनय गरेको छु र यो भाइटिकाको दिन रिलिज हुँदैछ अल नेपाल होइन। त्यसले गर्दाखेरि सोल्टिनी चाहिँ एउटा अर्ग्यानिक कल्चरल मुभी भएको हुनाले साथ दिनु होला भन्ने यहाँहरूलाई अनुरोध गर्दछु र अहिलेलाई चाहिँ मैले यति नै भने, धन्यवाद।
यहाँ हाम्रो मेयर साहबको हातबाट यो पोस्टर लन्च गर्दैछौँ।
एकछिन तपाईँ अहिले साथीतिर गर्नु।
ओके, अब मिनादीले सुरु गर्नुहुन्छ।
कामले गर्दाखेरि पसिनै पसिना, नहाँसौँ न, पसिनै पसिना भएको छ। हामी बिहानै उठेदेखिको 6-7वटा प्रोग्रामहरू सकिसकेका छौँ। हामीले चाहिँ फुटेज वाइज कार्यक्रम गरिरहेछौँ, लामो हुन्छ होइन भनेर चाहिँ दुई दुईवटा दुई दुईवटा गरिरहेछौँ कार्यक्रमलाई। अनि अहिले चाहिँ हामीले अगाडि चाहिँ उता गएर अनि हामीले अघि सबैभन्दा पहिला धेरैवटा कार्यक्रम सकिसकेका छौँ, जस्तै माया धराने बेसार खरिद गर्नका लागि चाहिँ काठमाडौँबाट आउनुभएको थियो रामलाल श्रेष्ठ, परम्परा राज वैद्यबाट चाहिँ 200 केजी माया धराने बेसार अघि भर्खरै खरिद गरेर उहाँले आफ्नो चाहिँ आयुर्वेदिक सम्बन्धी र त्यो चाहिँ के के कुरा कुन कुन रोगहरूको लागि चाहिँ प्रभावकारी छ भन्ने कुरामा पनि उहाँले अघि डिटेल्स भनिसक्नु भएको छ होइन। र अब यसै गरेर अहिले हाम्रो अर्को चरणको कार्यक्रम र यो लास्ट कार्यक्रम हो आजको जस्तो लाग्छ मलाई चाहिँ। अनि आज चाहिँ हामी यो दुईवटा कार्यक्रम चाहिँ यसमा सक्छौँ। एउटा चाहिँ ज्येष्ठ नागरिक पार्क, ज्येष्ठ नागरिक मनोरञ्जन पार्क बन्दैछ श्रम संस्कृति पार्क क्षेत्रमा। अनि एकदमै अहिले चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि चाहिँ संसारैभरिबाट जहाँ जहाँ नेपालीहरू हुनुहुन्छ होइन, उहाँहरू सबैले एकदमै सहयोग पठाइराख्नु भएको छ। अस्ति 4-5 दिन अगाडि यहाँ हाम्रो सचिव भाउजूसँग कुरा गर्दा चाहिँ त्यति बेला 115-20 जना पुगिसक्नु भएको थियो होइन। अनि 115-20 जनाले मिनिमम 50,000 मात्रै गर्नु हुँदाखेरि होइन, के अरे स्पोन्सर गर्नुहुँदा कति भयो होला आफै अनुमान गर्न सकिन्छ, त्यति राम्रो भइरहेको छ। र यहाँ टिम हुनुहुन्छ, उहाँहरू चाहिँ स्वतन्त्र नागरिक महिला दिदीबहिनी को नेतृत्वमा चाहिँ अब अध्यक्ष हुनुहुन्छ यहाँ विष्णु याका हुनुहुन्छ अध्यक्षमा चाहिँ, र भाउजू सचिव होइन भाउजू गीता राई हुनुहुन्छ सहसचिव साङ्केतमा यता, अनि कोषाध्यक्ष हुनुहुन्छ चन्द्रकला लिम्बू हुनुहुन्छ। र यसै गरेर हाम्रो अब अर्को विशेष कार्यक्रम पनि छ। हामी धरानलाई चाहिँ सिनेमाको सहर पनि बनाउन चाहन्छौँ, सङ्गीतको सहर त बनाइसकेका छौँ। हामीले चाहिँ म्युजिकल इभेन्टहरू आयोजना गरेर चाहिँ इतिहास रच्ने काम पनि भइसकेको छ। त्यो हामीले मुखले बोलेर होइन कामले गरेर देखाइसकेका छौँ र सिनेमाको सहर पनि बनाउन चाहन्छौँ। धरानबाट चाहिँ एकदमै चाहिँ राम्रो राम्रो कलाकारहरू, निर्माता, निर्देशकहरूको चाहिँ जन्म भइसकेको छ र काम पनि एकदमै राम्रो भइसकेको छ। यतापट्टि साइडबाट हुनुहुन्छ हाम्रो प्रेम सुब्बा दाईलाई नचिन्ने कोही पनि हुनुहुन्न। चलचित्र नुमाफुङको गिरिहाङ भन्ने बित्तिकै चाहिँ उहाँ चाहिँ भिलेन जस्तो लाग्थ्यो होइन। यति चर्चित चाहिँ नुमाफुङ चलचित्र नेपालमा चाहिँ इन्टरनेसनल एवार्ड प्राप्त गर्न सफल पहिलो चलचित्र होइन दाजु। प्रेम सुब्बा दाई, हाम्रो किशोर दाई त झन् साह्रो सानो कलिलोदेखिको सिनेमा क्षेत्रमा राजेश हमालहरूसँगै उहाँले सहकार्य गर्नुभएको छ भन्दा बुढो भनेको होइन है दाजु, त्यहाँबाट सहकार्य गर्नुभएको छ। किशोर समाले दाजु हुनुहुन्छ, उहाँ चाहिँ मेरो जिल्लावासी पनि हुनुहुन्छ, उहाँहरूले अहिले आफ्नो कुराहरू भनिहाल्नुहुन्छ। यसै गरी हाम्रो अब राइजिङ स्टार त नभनौँ, स्टार भइसकेको बहिनी रेखा लिम्बू पनि छन् आज हामीसँग होममा। र उनको चाहिँ चलचित्र र प्रेम सुब्बा दाई पनि अभिनीत चलचित्र जारी 2 पनि प्रदर्शन हुन लाग्दैछ। तर आज हामी चाहिँ अर्को चलचित्रको पोस्टर लन्चको क्रममा पनि छौँ यहाँ, होइन? त्यो चलचित्र चाहिँ सोल्टिनी, जसमा चाहिँ प्रकाश सपुत अनि परीक्षा लिम्बू, विल्सन विक्रम राई लगायत प्रेम सुब्बा दाईहरूको चाहिँ मेजर क्यारेक्टर छ उहाँको चाहिँ। उहाँहरूको चाहिँ अब हामीले कतिपय काममा चाहिँ सहकार्य पनि गर्नुपर्छ। विल्सन विक्रम राईले चाहिँ मेयर हर्क साम्पाङको अभियानमा यति धेरै सहयोग गर्नुभएको छ, होइन? हामीले पनि यति बेला उहाँको सिनेमालाई सहयोग गर्नुपर्छ। यसै गरी प्रकाश सपुतले हिजो अस्ति आएर चाहिँ पानीमा भिजी भिजी त्यो इभेन्टमा कोका खानेपानी दोस्रो आयोजनाको लागि चाहिँ निःशुल्क रूपमा आएर हाम्रो अभियानलाई चाहिँ सहयोग गरिसक्नु भएको छ। हामी त्यहाँबाट पनि एकदमै धेरै हामीले च्यारिटी सङ्कलन गर्न पाएका थियौँ र कोका दोस्रो पनि सफल भइसकेको छ। उहाँहरू सबैजनालाई विल्सन विक्रम राई, प्रकाश सपुत, प्रेम सुब्बा दाई, परीक्षा लिम्बू लगायत सम्पूर्ण टिम अभिनीत चलचित्र सोल्टिनीको चाहिँ यो पोस्टर सार्वजनिक अहिले मेयर साहबसँग हुनेछ, होइन? र यो चाहिँ एक दिन बोकिदिन्छ कसले। अब हामी हाम्रा कामहरूलाई नअत्तालिकन नआत्तिकन हामी सम्पन्न गर्नेछौँ। आज धेरैजनाले चाहिँ मलाई ज्येष्ठ नागरिक पार्कको लागि सहयोग पठाउनु भएको थियो। मैले आधीभन्दा धेर चाहिँ निकाल्न पाइनँ, होइन? ब्याङ्क एकाउन्टमा छ, कार्यक्रम धेरै भएकोले गर्दाखेरि त्यो क्रमशः गर्नेछौँ। र आज चाहिँ यहाँ 1,01,000 चाहिँ ज्येष्ठ नागरिक पार्कको लागि आएको छ। ठुली चन्द्रकला कोयु राई हुनुहुन्छ, धरान 11 शान्ति चोक र हाल इजरायलमा हुनुहुन्छ। उहाँले चाहिँ मेयर साम्पाङको हरेक अभियानमा सहयोग गर्नुभएको छ, कहीँ पनि छुट्नु भएको छैन। अनि ज्येष्ठ नागरिक पार्कको लागि चाहिँ संरचना निर्माणको लागि भनेर चाहिँ 1,01,000 चाहिँ उहाँले सहयोग गर्नुभएको छ, होइन? यो यहाँ चाहिँ हजुर संरचना यो चाहिँ ठुली चन्द्रकला। अब मैले चाहिँ यो सहयोग नै म 1,01,000 मसँग धेरै आइरहेछ, निकाल्न पाइनँ। भोलि फेरि कन्टिन्यू हामी कार्यक्रम गरौँ। आज धेरै भएकोले गर्दाखेरि ब्याङ्क जान पनि पाइएन, ब्याङ्क खुलेको पनि छैन, एटिएमले पनि 1 लाखभन्दा बढी दिँदैन। त्यसैले म भोलि पर्सि फेरि हस्तान्तरण गर्नेछु। र 1,01,000 चाहिँ कोषाध्यक्षज्यू आउनु पर्यो यता, कोषाध्यक्षज्यू अध्यक्षज्यूहरू सबैजनाले चाहिँ ल अब चाहिँ अब यता अलिक आइदिनु होला। अब पोस्टर लन्च छ, अब यता हो मेयर साहबले अब यो अघि भनिसके, पोस्टर लन्च हौ, रेखा निकाल न।
हाम्रो रेखा कन्या केटी
त्यो चाहिँ सोल्टिनी चलचित्र। अब मेयर साहब र सबैले टिमले टिमको तर्फबाट त्यतै हो उहाँको टिमको तर्फबाट टिमलाई पनि
ल है सोल्टिनी है,
ताली है ताली।
भोजपुरको सोल्टिनी।